तेरो पख एउटा कान्ड आएको छ मसँग हैन, पर्दाफास गरेरै छोड्छु तँलाई म, बुझिस् नि? चाकमा खुर्सानी दलेर नि काठमाडौँबाट खेदाउन सक्छु क्या म, बुझिस्? करौटीले मुजी रेटी रेटी मुजी नालातिर फ्याल्नु जस्तो छ नि। आइज भेट्छस्, भेट्न सक्छस् मसँग? च्यालेन्ज तँलाई, ओपन च्यालेन्ज। सानो पुलमा आउँछु म, आउँछस्? धेरै निगरानी गरिस् त होइ त जाठी भालु कुच्चेको डेक्ची साला गोरुको अनुहार परेको भैँसी कुकुर्नी, सक्छस् मसँग? आइज न अगाडि आएर बोल। बाउ हो तेरो, पोइ हो कि तेरो के अरे पोल्टामा राखेको मान्छे हो? सानैमा त मुजी बाउ आमा खाइस्, अब मलाई खान आँटेको। दुई कौडीका आइमे मुजी जसलाई पनि ब्ल्याकमेल गरेछ त भालु जस्तो सोचिस् तैँले मलाई। तेरो साथीभाइ कुरा पोल निकालौँ, तैँले जसलाई पिट्याछस् नि तिनीहरू जस्तै सोचिस् मलाई। त भालुले मलाई भालु भन्दैमा भालु हुन्छु? हाँ, म लेजेन्डबाट एउटा केटा उठाएर लगेको जस्तो सजिलो हुन्छ कि के? अनि त्यही केटालाई ब्ल्याकमेल गर्यो, पैसा औसुल्यो, 4000को भाडा तिर्न नि मुजी काम गर्न नसक्ने त जस्तो फडाएमै दुनियाँलाई ठग्नी तै जस्तो सोचिस् मलाई। ओहो हो हो, त राडीको त भनिहालेँ नि, औकात र हैसियतमा चाहिँ लिएर आएरै छोड्छु के म तँलाई, बुझिस् नि? के बोलिस् रे तैँले? होइन, मेरो आइडीमा मैले कसलाई फलो गरी होइन, मेरो त पोइ भन्दा पनि बेसी भइस् त। अनि मैले जसलाई फलो गरे पनि तँलाई के को चासो, के पोल्यो तँलाई? के भनेस्? मेरो साथीलाई म्यासेज गर्ने, मेरो बारेमा भएको नभएको कुरा लाउने खोज्ने, अनि के हो धादिङमा रहेको राधे दाईलाई पनि टिकटकमा फलो गर्ने रे। मेरो ए मैले कसलाई फलो गर्छु कसलाई के गर्छु तँलाई किन पोलेको? म त तेरो आइडी त कोट्याउन जान्न त, त अनि साह्रो कोट्याइस् त हो मलाई त। मेरो आइडीमा कसले मैले फलो गरेको छु, आइडीबाट कसलाई अनफलो गरेको छु, कसलाई साथी बनाएको छु, धेरै निगरानी गरिस् त होइ त जाठी भालु कुच्चेको डेक्ची साला गोरुको अनुहार परेको भैँसी कुकुर्नी, सक्छस् मसँग? आइज न अगाडि आएर बोल। त भालुले अनि के लेखेको छस् त भालुले? यो भिडियो भएको सबै मेरो साथी भाइ दाजुभाइ, तेरो साथीभाइ कुरा पोल निकालौँ। ओके गाइज, जो पनि हुनुहुन्छ नि यो भिडियोमा, यसले क्याप्सन हाले लेखेर हालेको छ नि, तपाईँहरू तितो मुख नलगाउनु होला कृपया गरेर होइन। अलिकति छोटो मिठो चाहिँ जान्छ है अब मेरो, किनभने यो तपाईँहरूकै फोटोमा हालेको छ नि त। अनि तेरो बाउ हो, तेरो पोइ हो कि तेरो के अरे पोल्टामा राखेको मान्छे हो? के हो, के भनिस् रे दाइहरूलाई? यो के भनेछ, यो सबजनालाई फलो गर भालु तेरो। त भालुले मलाई भालु भन्दैमा भालु हुन्छु? हाँ, म लेजेन्डबाट एउटा केटा उठाएर लगेको जस्तो सजिलो हुन्छ कि के? अनि त्यही केटालाई ब्ल्याकमेल गर्यो, पैसा औसुल्यो, 4000को भाडा तिर्न नि मुजी काम गर्न नसक्ने त जस्तो फडाएमै दुनियाँलाई ठग्नी तै जस्तो सोचिस् मलाई। के सोचिस् है रन्डी भालु? मासाला मेरो आइडी किन चेक गर्छस् है? तँलाई के पुगेन? आइज न मसँग चेक गर, मलाई चेक गर, आइज सक्छस्, आइज भेट्छस्, भेट्न सक्छस् मसँग? च्यालेन्ज तँलाई, ओपन च्यालेन्ज। सानो पुलमा आउँछु म, आउँछस्? दुई कौडीका आइमे मुजी जसलाई पनि ब्ल्याकमेल गरेछ त भालु जस्तो सोचिस् तैँले मलाई। त के सोचिस् तैँले? हाँ, तैँले जसलाई पिट्याछस् नि तिनीहरू जस्तै सोचिस् मलाई। चाकमा खुर्सानी दलेर नि काठमाडौँबाट खेदाउन सक्छु क्या म, बुझिस्? याद गर त, जुन मान्छेको यो बल र आगमा उभिएको छस् नि तिनीहरू त साइड लाग्यो। अब केही पाइनस्? मेरो प्रोफाइल चेक गर्न थालिस्, कसलाई फलो गरे? राधे भण्डारी, उहाँ दाई, आदरणीय दाई राधे दाई होइन, उहाँलाई मैले फलो गरौँ के गरौँ कसो गरौँ, तेरो को हो? को तेरो? हाँस उठ्छ यार।
म साथी बनाऊ, म सँगै भेटघाट गरेर चिया कफी खाउँ, तँलाई के भयो? पोल्यो ज्वरो आयो तँलाई? डाँडे घोप्टे अलक्षिनी, सानैमा त मुजी बाउ आमा खाइस्, अब मलाई खान आँटेको, मेरो परिवार भत्ताभुतुङ्ग पार्न खोजेको तैँले भालु। सक्छस्? सानो पुल त बस्ने कोठा छ नि, कोठाबाट 2 मिटर अगाडि रोडमा आइज भेट्न, म त्यहीँ हुन्छु, बुझिस्? सक्छस् आउन? अहिले भर्खर पनि म माकलबारी गएर आएको, बुझिस् नि? त बसेको छेउको कोठामा गएर आएको म, बुझिस्? भालु त भालु जस्तो होइन क्या, रातको 12 बजे पर्खाल नागेर कोठामा आउने, सुत्ने, लाइभ बस्ने, दिनभरि चारेर हिँड्ने, त भालु जस्तो होइन, बुझिस्? सरी गाइज, मैले चाहिँ अलिकति अपशब्द बोलेँ, अति नै गरेँ क्या मलाई, अति नै गरेँ, प्रेसरै बढाएँ कि, त्यही भएर मैले बोलेँ होइन। सक्दो सेयर गर्नु होला। त्यो ब्ल्याकमेलर के तेरो पक एउटा काण्ड आएको छ मसँग होइन, पर्दाफास गरेरै छोड्छु तँलाई म, बुझिस् नि? बुझिस्? त भिडियो छ मसँग, त्यो बहिनीलाई बिचरा त्यो केटासँग मिलेर होइन, मसँग भिडियो छ, यो छ त्यो छ भनेर सबैको मोबाइलमा सेयर गर्दै हिँडेको छस् नि। त्यो बहिनीको सपोर्टमा नि अब म उभिएर कसरी हराउनु पर्छ भन्ने त्यो मलाई राम्रोसँग ज्ञान छ क्या, बुझिस्? कुन समयमा त पाच्छस् र कुन समयमा खान्छस् र कतिखेर चाहिँ आफैले हगेको गु चाहिँ थापेर खान्छस् भन्ने नि सबै डिटेलमा मलाई थाहा छ के, बुझिस्? त धेरै नबोक, सक्छस् भने ठिक 1 बजे तेरो कोठा बाहिर आइज, बुझिस्? ओपन च्यालेन्ज तँलाई। त फिया गोरुको अनुहार परेको भैँसी, तेरो अनुहार त हेर्न मन थिएन होइन, अस्ति भागेको बिर्सिस्? आइज सक्छस् भने है भोलि। अनि यो लुकी लुकी यो डढाइ डढाइ छस्स छस्स मिसकल हान्ने काम नगर, मेरो मोबाइलमा हुँदैन के, मेरो मोबाइलमा मिसकल हान्न पनि, बुझिस्? औकात छैन तेरो मेरो मोबाइलमा मिसकल हान्ने पनि। यति कुरा चाहिँ याद गर तैँले, बुझिस् नि? फेरि पनि सरी भन्न चाहेँ गाइस है, यसले चाहिँ अति नै बोलेको भएर चाहिँ मैले बोल्न बाध्य भएँ होइन। अहिले हुँदा हुँदै त होइन, अहिले त मेरो प्रोफाइल चेक गरेर मैले कसलाई लाइक गरेको छु, कसलाई फलो गरेको छु, को को मेरो साथी बनेको छ। आम्मामामा के विधि चासो लागेको यो जाँठीलाई त, करोटीले मुजी रेटी रेटी मुजी नालातिर फ्याल्नु जस्तो छ नि। सरी है गाइज, मैले चाहिँ अलिकति अपशब्द बोलेँ त्यो जाँठीको लागि। तपाईँहरूले चाहिँ भिडियो सुन्दाखेरि होइन अलिकति हुन्छ नि प्राइभेट ठाउँमै बसेर सिङ्गल सिङ्गल सुनिदिनु होला, अलिकति बेसी नै बोलेको छु मैले, त्यसको लागि चाहिँ मैले सरी भन्न चाहेँ। यसलाई चाहिँ अब म होइन, यसले मलाई आत्ति नै गर्यो, म छोड्दिनँ के। यसले कानुन प्रक्रियाबाट गएको छ, म कानुनबाटै जान्छु। यसलाई छुन त म छुँदिनँ, यसलाई म होइन चाहेँ भने त काचकुचिक बनाएर होइन त्यो खाइसकेको रेडबुल कुचाएर फ्याले जस्तो फ्याल्न सक्छु होइन, तर म त्यो गर्दिनँ। कानुनबाट जान्छु के म, कानुनबाट लड्छु। जुन मैले रेडी भइसकेँ लड्नको लागि, म रेडी भइसकेँ कानुनबाट होइन। र बाँकी कुरा नि सिडिओमा गएर यो त्यो यो त्यो त्यो यो ठुक्क लान भएको बिल पनि यार फेक बिल पो दिएर मर्या रहेछ यसले त, छापै नलगाएको के, मसँग छ बिल, बुझिस्? तँलाई कसरी हराउनु पर्छ नि राम्रोसँग थाहा छ क्या मलाई। अब हेर्दै जा के गर्छु म। साथी बनाएर कुन चाहिँ साथी चाहिँ मेरो साथी भनेर लिमिटमा राख्न सकेको छस् है, अनि कुन चाहिँ साथीसँग चाहिँ मैले तेरो कुरा गरेँ। त औकात नभएको 2 कौडीको आइमेको नाम नि मलाई लिनु छैन क्या, जति पनि म लिन्छु नि यहीँ लिन्छु क्या भिडियोमा र लाइभमा, बुझिस्? त जस्तो पाते आइमेको त नि मैले त नाम मेरो मुखमा लिँदाखेरि पनि नि मलाई लोदर लाग्छ, बुझिस्? दिनभरि दिनै खराब हुन्छ मेरो, बुझिस् नि? खाती नि गोरुको अनुहार परेको भैँसी अलक्षिनी।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि